पुलिस रिपोर्टको विषयमा भएको थियो विजय कृष्णमूर्तिजी महाराजको समूह र प्रहरी बीच झडप, विदेशीको इसारामा चल्ने भनेका थिए मूर्ति। दर्शकवृन्द, आखिर के हो त वास्तविकता? आजको यस भिडियोमा तपाईहरुलाई जानकारी दिनेछौँ। दर्शकवृन्द, भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला र साथै यो भिडियोलाई अत्याधिक मात्रामा सेयर गरी सबै नेपालीको हात हातसम्म पुगाउनुहोला। पशुपतिको कोटी होम स्थलमा शुक्रबार राति विवादित कथा वाचन विजय कृष्णमूर्तिजी महाराजको समूह र प्रहरी बीच भण्डारीले लिएको प्रहरी चारित्रिक प्रमाणको विषयले झडप भएको खुलेको छ। प्रहरीका अनुसार विजय कृष्णमूर्तिजी महाराज भनेर चिनिने भण्डारी विभिन्न मुद्दामा पक्राउ परेको र अदालतबाट फैसला भए अनुसार ठगी मुद्दामा 2 वर्ष 29 दिन जेलमा बसेर 81,85,000 जरिवाना तिरेका व्यक्ति हुन्। प्रहरीको अपराध रेकर्डमा पनि यो कुरा देखिएको छ। तर उनले पछिल्लो समयमा अपराध रेकर्डमा भएका कुनै पनि कुरा उल्लेख नभएको प्रहरी चारित्रिक प्रमाण बोकेर हिँडिरहेका छन्। उक्त प्रमाणमा कुनै मुद्दा नलागेको भन्ने विवरण लेखाएर लिएको पाइएको छ। प्रहरी यही विषयमा उनीसँग सामान्य सोधपुछ गर्न खोजेको थियो। काठमाडौँका एसएसपी बसन्त रजौरेका अनुसार उनलाई पक्राउ गर्ने योजना थिएन। शुक्रबार राति जिल्ला प्रहरी परिषद काठमाडौँ र गौशाला ब्रिज सादा पोसाकका प्रहरी भण्डारीलाई कुरेर बसेका थिए। कोटीहोम समापन गरेर पार्किङमा आएपछि प्रहरीले उनलाई महाराजी एकछिन हामीसँग जानु पर्यो भन्दै आग्रह गरे। विजयले प्रहरीको आग्रह अस्वीकार गरे। प्रतिकार गर्न थालेपछि प्रहरी र सरकारका विरुद्ध नारा लगाए। भण्डारी समेत उत्तेजित भएर फेसबुक लाइभ मार्फत मलाई प्रहरीले पक्राउ गर्न आएको छ, सबै पशुपतिमा आउनुहोस् भन्दै समर्थक भेला गरे। यति मात्र होइन, उनले पशुपतिनाथमा तनाव हुने भन्दै बङ्गलादेशको अवस्था सिर्जना गर्ने भङ्किलो अभिव्यक्ति समेत दिएका थिए। प्रहरी र भण्डारीको समूहबीच झडप भयो। झडपमा परेर प्रहरी वृत्त गौशाला कार्यालय एकजना प्रहरी घाइते भएका छन्। राति काठमाडौँका एसएसपी रजौरे गौशाला गएर भण्डारीसँग कुरा गर्न खोजे, तर उनले रजौरेसँग पनि भेट्न मानेनन्। प्रहरी वृत्त गौशालामा रजौरेले उनका सहयोगीलाई बोलाएर पनि कुरा गरेर फर्किएका थिए। भण्डारीले लिएको प्रहरी चारित्रिक प्रमाणको बारेमा सोधपुछ गर्न खोजिएको जिल्ला परिषद काठमाडौँका एकजना अधिकृतले बताएका छन्। प्रहरी रिपोर्ट कहाँबाट लिनुभयो भनेर उनीसँग सोधपुछ गर्न मात्रै खोजिएको जिल्ला परिषद काठमाडौँका एसएसपी नवराज अधिकारीले बताएका छन्। उहाँले पक्राउ गर्न खोजेका होइनौँ, सामान्य विषयमा बुझ्न मात्रै त्यहाँ प्रहरी पठाइएको थियो। धेरै पटक पक्राउ परेको र कैदमा बसेको भए पनि पुलिस रिपोर्ट कसरी क्लियर आयो भन्ने बारेमा प्रश्न उठेको छ। मिले महत्त्वमा प्रहरी रिपोर्ट लिएको आशंकामा प्रहरीले उनीमाथि अनुसन्धान गरिरहेको छ। पुलिस रिपोर्टको विषयमा भएको थियो विजय कृष्णमूर्तिजी महाराजको समूह र प्रहरी बीच झडप, विदेशीको इसारामा चल्ने भनेका थिए मूर्ति। दर्शकवृन्द, आखिर के हो त वास्तविकता? आजको यस भिडियोमा तपाईहरुलाई जानकारी दिनेछौँ। दर्शकवृन्द, भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला र साथै यो भिडियोलाई अत्याधिक मात्रामा सेयर गरी सबै नेपालीको हात हातसम्म पुगाउनुहोला।